ओके साथीहरू, हामी तपाईँको त्रिवेणी धाममा हुने त्रिवेणी मोहिनी मेला जाँदैछौँ है। यो मेला चाहिँ हाम्रो उदयपुर भित्री मधेस तपाईँको कटारी नगरपालिकामा अवस्थित त्रिवेणी धाममा सञ्चालन भइरहेछ।
ओहो, ल हामी अहिले त्रिवेणी मेला भन्ने ठाउँमा छौँ। यो मेला चाहिँ तपाईँको कटारी नगरपालिका वडा नम्बर 2 मा लाग्ने रहेछ। त्रिवेणी घाट भनौँ न, त्रिवेणी घाट भन्ने ठाउँमा। ल हेर्नुहोस् है साथीहरू, यी पुरै ब्ल्याङ्केटहरू, लुगाहरू, खेलौनाहरू, तपाईँको चप्पलहरू, ब्यागहरूदेखि लिएर सबै लुगाहरू। चस्माहरू पनि छ है साथीहरू, ल चस्माहरू। पुरै यहाँ हिन्दी गीत बजाइरहेको छ। खाने ठाउँहरू यसो रेस्टुरेन्टहरू पनि तपाईँको झोपडी टाइपको छ है। यो खेल्ने ठाउँहरू पनि यस्तो छ, हेर्नुहोस्। ल, यो खेल्ने ठाउँदेखि हामी अब एकछिन बाहिर निस्किँदैछौँ। ल यहाँ बच्चाहरू उफ्रिने जम्पिङ ज्याक। हाम्रो पुलिस दाजुहरू यहाँ पुरै गस्ती गर्नु भइरहेछ। लगभग मान्छेहरू कम कम हुन थालिरहेको छ, अलिक बेलुका हुन लाग्यो नि त साथी हो, होइन? हामी तपाईँलाई एक राउन्ड घुमाएर सबै देखाउँछु यो त्रिवेणी मेलाको। यहाँ तिरको गेमहरू है।
ल, खेलौनाहरूदेखि लिएर यो विभिन्न सामग्रीहरू बिक्रीमा राखेको छ यहाँ व्यापारीहरूले। ल, यहाँ चाहिँ तपाईँको टन्न खाजा खाने ठाउँहरू रहेछ है साथीहरू। आशा होटेल एन्ड खाजा घर। यहाँतिर हेर्नुहोस् त, यो एउटा लाइन छ, यो अर्को लाइन छ यहाँ फेरि। तर यहाँ चाहिँ तपाईँको पुरै तपाईँको यो जलेबीहरू, समोसाहरू, तपाईँको मिठा, तपाईँको चक्लेट के अरे त्यो मिठा मिठो मिठो गुलियो कुराहरू चाहिँ यहाँ टन्ने रहेछ क्या। यहाँ तपाईँको विभिन्न खालको खेलौनाहरू बिक्रीमा छ, जस्तै मोजाहरू, लुगाहरू, त्यस्तै तपाईँको यी फलफुलहरूदेखि लिएर सबै है। यता तपाईँको सामग्रीहरू, ल यहाँ लेडिज चप्पलहरू पनि रहेछ। अब मैले प्राइसहरू चाहिँ सोधिनँ साथी हो होइन, प्राइसहरू चाहिँ अलिकति सोधिनँ मैले। अब काठमाडौँभन्दा त अलिअलि महँगै होला, त्यही भएर मैले सोधिनँ। Thank you.
500 को जोडी लानुहोस्, 500 को जोडी।
500मा दुईटा सुरुवालले। 500मा दुईटा सुरुवाल। होलसेल होलसेल भन्दै आइरहेको छ है साथीहरू। ल ल, यहाँ माछा पनि रहेछ है, माछा। ल, माछा पनि बिक्रीमा छ यहाँ। ल, एक राउन्ड हानियो साथी हो, अब यसरी घुम्नुपर्छ। यहाँ तपाईँको मान्छेहरू चाहिँ सबै टेम्पोमा आउँदो रहेछ है साथीहरू। ल हेर्नुहोस्, टेम्पो नै टेम्पो छ। ल, यो सबै हर्क साम्पाङको टोली हो क्या हो। र ट्र्याक्टरमा पनि गाउँ गाउँबाट ट्र्याक्टरमा पनि आउने रहेछ। र अरूहरू चाहिँ तपाईँको टेम्पोमा आउने, बाइकमा त भइगयो, बाइकमा पनि आउने छ। लगभग सनसेट हुन लागेको छ साथी हो, 5 बजिसकेको छ।
प्रहरी दाजुहरू पुरै गस्तीमा हुनुहुन्छ। ल अच्छा, खाजा खाने ठाउँ। र घरमा प्रयोग गर्ने सामग्रीहरू पनि रहेछ यहाँ है साथी हो। दामी दामी माछाहरू रहेछ, मिठो मिठो। फेरि यो एउटा ठाउँमा आइयो, यताबाट नजाउँ, यतैबाट जाउँ। र फ्रुट्स पसलदेखि लिएर तपाईँको भएभरको यो एरियाको वरिपरिको सबै पसलहरू यहाँ स्टलमा बस्ने रहेछ साथी हो। ल मजाले टक्क लगाएर ऊ माछो बन्दैछ। ल साथी हो, भोक लागेको बेला यता टक्क यता आउने खाने, अलिअलि महँगै होला।
दाइ भुल्लाको यस्तो फ्लेक्स हान्नु नि त मेरो।
यसो ल अब हामी तपाईँको एक राउन्ड तपाईँको यो भनौँ त्रिवेणी मेला एक राउन्ड घुमिसकेको छौँ। लगभग लगभग यी मान्छेहरूले प्याकिङ पनि गर्न थालिसकेको छ है साथी हो। बेलुका चाहिँ नलाग्ने रहेछ, बेलुकासम्म घाम ढल्केसम्म चाहिँ मान्छेहरूले यहाँ तपाईँको मेला लाग्ने रहेछ, किनभने बेलुका तपाईँको यहाँ लाइटको व्यवस्था छैन रहेछ है साथीहरू। ल ल यो लाइन चाहिँ आएको छुइनँ रहेछ अहिलेसम्म। ल हेर्नुहोस् है यहाँ। ओके ल साथी हो, यहाँ पुरै फास्ट फुडहरू पनि रहेछ है यहाँ। ल सेकुवा कर्नर रे, पञ्चधातु पनि बेचिरहेको रहेछ। ल मौसम दाजुभाइ खाजा गरेर। ओके ल ब्यागहरू पनि रहेछ यहाँ।
र यहाँ चाहिँ धेरै मान्छे रहेछ यार। यो के हो यो?
एकजना खेल्ने होला, 10जना देख्ने होला।
ए यो नम्बरमा जहाँ हाल्यो त्यहाँ प्राइज पाउँदो रहेछ। ल फेरि त्यही ठाउँ आइपुगेको छौँ हामी। ओके ल, जेनजी फास्ट फुड पसल पनि रहेछ यहाँ। ल अचम्म। ल लगभग यहाँ सकिएको छ। फेरि यो लाइन त गएकै छैन रहेछ यार। यो चाहिँ अघि भर्खर हामी छिरेको लाइन हो। ओ यो लाइन छिरेको छुइनँ है म। ल यहाँ रहेछ नि त टन्नै जुत्ता सुत्तादेखि लिएर। ल यहाँ त पुरै तपाईँको आम्मामामामामा। हेर्नुहोस् पुरै यहाँ त तपाईँको गोदामै रहेछ। आम्मामामामा। ल भाँडाकुँडी तपाईँको घरमा चाहिने ए भयोभरको यहीँ रहेछ। ल साथीहरू हेर्नुहोस्, घन्टी पनि बजाउँदैछ। ल ल ओके ल ल ल यो लाइन पनि भ्याइयो है साथीहरू। ल ओके ल यहाँ तपाईँको जुस बनाउने मेसिन हो यो। यो लाइन पनि मैले अहिलेसम्म छिरेको छैन रहेछ। यो चाहिँ लुगाको लाइन रहेछ साथी हो। त्यो त अघि छिरेको छ होला। छैन छैन। ल अब लगभग प्याकिङ गर्ने समय आइसकेको छ। ल एक राउन्ड हान्यो है साथीहरू। ल एक राउन्ड हान्यो। ल अब हामी निस्किनु पर्छ। 300मा चप्पल रे। ल बेलुका भएर मान्छेहरूको जमात अलिकति कम भएको छ साथी हो, नत्र अलिक दिउँसोतिर भएको भए अलिकति धेरै हुन्छ मान्छे। अब बेलुका भएपछि तपाईँको टाढा टाढाबाट आएको हुन्छ, सबैजना फर्किनु पर्ने हुन्छ। त्यही लगभग लगभग आधी जति मान्छे त फर्किसक्यो। प्याकिङ गर्दै हुनुहुन्छ, सबै प्याकिङ गर्दैछन्। ल हेर्नुहोस्, यस्तो दामी तपाईँको सामग्रीहरू, कोटहरू। ओके। ओके गाइस, तपाईँको हामी लगभग लगभग फेरि गेटमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको टेम्पूहरू धेरै धेरै छ टेम्पूहरू। ल ओके, ल त्रिवेणी बजार। ल हेर्नुहोस्, निस्किसकेको छ। पार्किङ गर्ने ठाउँ यही हो। यो अस्ति जिप आएको रहेछ। ल हेर्नुहोस्। ल साथी हो, यो तपाईँको अस्थायी प्रहरी पोस्ट छ। बाइकहरू पार्किङ गर्ने ठाउँ यहीँ रहेछ। ल बाइक पार्किङ गर्ने ठाउँ हो, मेरो पनि बाइक यहीँ छ। अब बाइकमा लागेर चढेर गइन्छ, फर्किन्छ, फर्किन्छ। ओके गाइज, लगभग त्रिवेणी मेला एक राउन्ड घुमिसकेको छौँ। हामीलाई मन पराउनुहुन्छ भने, साथ दिनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र हाम्रो पहिलाको भिडियो र पछिको भिडियो पनि सम्पूर्ण हेरिदिनु होला। र साथी हो, म चाहिँ अब यहाँबाट निस्किन्छु है।